बढिरहेको छ। इटहरीको हटिया सब पाउँछ हाम्रो। खिच्दिनँ होइन, दुईजना। जेनिस भाइ आएन। बिहानको सिन यस्तो छ है। ए अनि साँच्ची थाहा छ, मैले अस्ति भन्नै बिर्सेछु क्या, सेम लुगा सेम पारा अरे क्या। एनिवे, दुध अस्ति आउँदाखेरि म 45 थियो होइन, अनि अब सक्ड 40 थियो, 45 भएछ भनेर भनेको थिएँ नि होइन। अहिले फेरि कति भएछ थाहा छ? 50। अनि लाइक जति टाइम पनि म इटहरी आउँछु, दुध किन्न जान्छु, प्राइस जहिले पनि 5 रुपियाँले बढिरहेको हुन्छ क्या। सो 50 रुपिस। तिर चाहिँ कुरुवाको 60 पर्छ होइन। लिटरमा कति कुरुवा जान्छ यहाँ कि उता सस्तो? हेर न यो के पछ्याउँदै आएको त? हँ? सो के भन्ने, यता सस्तो कि उता सस्तो? एनिवे, चिया बनाएर खाऊँ। म कस्तो पैसा अलिक थोर लिएछु, पफ पनि लिन जान्छु म शान्ति चोक। ल, हाम्रो शान्ति चोक देखाउँछु ल तपाईँहरूलाई। वेट। यहाँको घर बनेर पनि यस्तो यहाँ पसल खोलिसक्नु भएछ। घर छेउमा के के रहेछ। अब घर छेउको यो जग्गा मात्र खाली। यहाँ नि कुन दिन आउँदाखेरि बनिरहन्छ होला। सयपत्री चाहिँ टोल होइन, अनि त्यहाँदेखि चोक चाहिँ शान्ति चोकै। यहाँ शान्ति चोक। बज्यूको दोकान आएको म चाहिँ, बाजे बोजूको भनौँ न, यो लिनु आएको चाहिँ म चाहिँ। पफ, खजुरीको आज चाहिँ बाँड्दै हुँदो रहेछ। अनि खजुरीको पफ ल ल, घर फर्किदिएको। खुबै भर्खर भएँ म। आन्टीको हुँदो रहेछ, आन्टीको हुँदो रहेछ। म त यस्तो यता गरिहालेँ नि त, अनि त्यही भएर। एनिवे, के भन्नु लागेको थिएँ म, बिर्सेँ। हामी चाहिँ हिँडेको हटिया, आज बुधबार हटिया। हटियाबाट साँच्ची के ल्याउने थाहा छ? मैले पाहाडमा त्यत्रो धेरै गुन्द्रुक सिन्की हालेँ होइन, कतिचोटि ठुलो मम्मीको फेरि अर्डर आयो, यहाँबाट नि हटियाबाट गुन्द्रुक सिन्की लाउनु पर्ने अरे, मुला र सब्जी किनेर। मलाई नि न्याक्क भइसक्यो क्या त्यो धेरै त्यो चिल्लो सिल्लो के के खाएपछि न्याक्क हुन्छ नि त्यस्तो। हुन्छ, फेरि लग्यो, फेरि लग्यो। कान्छा अङ्कललाई पार्सल पठाउनु पर्ने अरे त्यो चाहिँ। के भन्नु, लाएको छ, लाएको छ। त्यो अस्ति मैले यता आउने बेलामा लाएको कस्तो भयो, हुँदैछ नि त्यो। अनि त्योभन्दा अगाडि लाएको पनि निकालेर काट्नु पर्ने थियो, काट्नु भएको छैन होला, मै गएर काटेर सुकाउनु पर्ने होला। कहिले हो के हो। एनिवे, हाम्रो अर्को बाटो हटिया। आजकल चोकोपनको बट्टा उँभोतिर चाहिँ आउँदैन रहेछ, सानसानो।
त्यो पुरानो हो नि त पहिलाको।
अन्त सानसानो बट्टामा लगाएको थिएँ।
अहिले त छैन नि, त्यो पुरानो मैले कुचुका गरेर राखेको छु कि।
के बाई, सी you भरे हटियामा ल। हटियामा तर त्यति साह्रो भिडियो गर्छु गर्दैन, किनभने यस्तो भिड हुन्छ नि त। तर कतिको भिड हुन्छ त्यो पनि थाहा छैन। कति भयो म यहाँको हटिया नगएको।
नबनाइ कि भनेको।
हटिया, इटहरीको हटिया after a very very long time. त्यस्तो भिड त छैन रहेछ आज। हाम्रो ओजी पुल हटियाको। शिवरात्रि मनाएको। एदेखि जेडसम्म सब पाउँछ हाम्रो हटियामा फेरि। ब्रोकोली जोडीको 25 ल्याइदिनु।
अन्डा हुने बेला त कहिले हो?
बेला अब यो महिनादेखि।
यत्रो धेरै माछा चाहिँ हाम्रो बाजामा फेरि यही माछा मात्र मनपर्छ, काँडा हुँदैन त्यति त्यही हो। म चाहिँ यो पो ट्राई गर्नु लागि च्याप्टे। यो चाहिँ के माछा अन्डे?
आर्सी, यो पनि 300।
ए, यो 300ले हो?
हजुर।
यो चाहिँ?
350।
प्याज चाहिँ कति मिठो रहेछ आन्टीको। आलु चप पनि चाहिने। एउटा आलु चप लगेर आन्टी। मिठो रहेछ पनि।
सामान हेर्दा के हेर्दा त्यही हेर्न थालेको छु म पनि अलिअलि अलिअलि।
सबै लगाइदिनु। सयको छ? तातो लानु पर्यो भनेर मैले चाहिँ अहिले यहाँको खाएँ।
कतिवटा छ गर्नुभएको?
50।
त्यहाँ 50को छ।
सफारीमा आयो आएको यत्रो यो धोक्रो बोकेर, यो सबै ब्याग बोकेर आएको। त्यो आएको पनि खिच्नु पर्छ क्या एकैचोटि, कसले खिच्दैन होइन, दुईजना घिसारेको छ घिसारेको छ। एनिवे एकैचोटि आएर सफारीमा आएको मात्रै भेट्यो। ल हो, केटीहरू आएपछि बल्ल सफारी चढेको।
हिजो चढेको नि।
हिजो कतिखेर? ए बिर्सिरहेको हिजो चढेको। अय्यो। यो टिटिट मलाई यस्तो झ्याउ लाग्छ नि, उता सुनसानमा बस्ने मान्छे भएपछि यो टिटिट त यस्तो झ्याउ लाग्छ कस्तो भनेको अत्तालिन्छु म त। चोकतिर जाँदा यतै ट्याट्याट उतै ट्याट्याट गर्छ। आमा,
थिएस् नि अघि भन्दै थिएस् नि।
काम पाएछ यो खुच्चा खुच्चीले। म त उता भक्तपुरमा पनि गर्छ मात्र गर्छ भनेको त यता पनि थाल्यो।
हेलो गाइस, हामी चाहिँ पैसामा आएको हो कि हामी
कति उठिसक्यो त?
हाम्रो 5000
अनि हिँड्ने भाइ, हिँड्ने भाइ।
एकछिन भए पनि जाममा पर्नुपर्छ कि, त्यही भएर सफारी त्यति चढेर चोक आउँदाखेरि इटहरी चोक हेर्नुहोस् ल, अरे हाम्रो इटहरी, राम्रो इटहरी ल। फेमस अरे दुईवटा चिज केक, नाम चाहिँ के थियो मैले बिर्सेँ यहाँनिर। फाइनली मैले करेज मेरो भएको जति सबै करेजलाई निकाल्यो अरे म भिडियो गर्दैछु मलाई थाहा। एक्लै एक्लै यसरी खानु पनि मेरो विस लिस्टमा, यो विस लिस्टको एउटा ल आइपुगेछ, तर मैले खाइदिनु सक्नु आँटेँ ल। योसँग चाहिँ ठिक्क लाग्छ क्या मलाई यो केकहरू चाहिँ अलि अम्लो अम्लो हुन्छ नि त, ब्यालेन्स हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। So I always go for ice lemon tea अनि केक सेक भनिदिउँ न। अनि मलाई चाहिँ नि केकभन्दा बेसी चाहिँ यो ब्राउनी मनपर्छ।
बेस्ट फेभरेट चिज केक यहाँको फेमस भए पनि नि I prefer यही है। लास्टमा चाहिँ अब चाहिँ भाइ आयो नि त, त्यही भएर I'm not alone, त्यही भएर I have confidence video गर्नु। अर्को एकजना भाइ आउनै बाँकी छ, अलिक टाइम लाग्छ भन्दै थियो, उसले पर्खिबसेको, त्यही भएर उसले चाहिँ केही अर्डर गरेको छैन क्या। कत्रो अनुहार यसरी गर्नुपर्छ, खिच्नुपर्छ क्या। जेनिस भाइ आएन होइन, अनि हामीलाई उसलाई पर्खिँदा पर्खिँदाखेरि 6 बजिसक्यो, त्यही भएर हामी चाहिँ अब घर हिँडेको। ऊ पाउरोटी ए चटपटे खाने अरे क्या, त्यो गुलियो बेसी भएपछि कस्तो हुन्छ नि त, मलाई त्यस्तै भइरहेछ भन्नु त, तर त्यो लास्टमा लेमन टीले ब्यालेन्स त अलिअलि गर्नु त गऱ्यो। एनिवे बाई। हाम्रो चटपटे चाहिँ यस्तो छ है, म चाहिँ नखाएको, उसकै अलिकति खाइदिन्छु भनेको, किनभने मैले धेरै खाएँ क्या त्यहाँ पर। माछा पकडी माछा। माछा चाहिँ आधी मात्रै पकाएको, हेभी हुन्छ भनेर क्या। बिस्तारै चलाउनु हेले त्यसले हुन्छ माछा चलाउनु नचलाउँदा नि हुन्छ खासमा चाहिँ। लु भइहाल्यो, भइहाल्यो भन्नाले सुप लाउने बाँकी। चोलानी छ यहाँ, चोलानी लगाइदिउँ। पुग्छ होला यति भए त सुप चारजनालाई हो, मस्त उमाल्नुपर्छ, हड्डी सड्डी गल्ने गरी अरेको। उम्लेर सुक्दा चाहिँ यत्तिको होस् भनेर फेरि थपिदिएको। लु मजाले उमाल्यो। अब यो चाहिँ उम्लिँदै गरोस्। मेरो चाहिँ यतापट्टि टाउको दुखेर मर्ने बेला भएको छ। सो तिहुन is ready भन्दा पनि हुन्छ त। अब मस्तले त्यसलाई चाहिँ अब उम्लिनु दिने क्या। म चाहिँ त्यतिन्जेलसम्म के गरौँ म, एनिवे टाउको दुख्यो, अब म दबाई खाइदिनु पऱ्यो। एनिवे कति पछि माछा, आमा सहरमा बस्नुको फाइदा यही हो क्या, जे मन लाग्छ पैसा चाहिँ हुनु पऱ्यो, तर गोजीमा दाम चाहिँ हुनु पऱ्यो होइन। जे खानु मन लाग्यो किनो खायो हुन्छ। अब पाहाडतिर चाहिँ मन लागे पनि अब हुँदैन नि त, पैसै भए पनि हुँदैन क्या, पाइँदैन त्यो सामानहरू किन्नुको लागि होइन। पाउनु त पाउँछ, बजार जानु पर्यो, झार्नु पर्यो। यहाँनिर त बजार एकैछिनमा पुगिन्छ, गयो ल्यायो खायो कपलक। माछा पाक्यो, अब खाएँ भोकै। मछली।
अस्ति भर्खर खोलेको। हाम्रो मान्छे मोबाइल भिडियो बनाइदिनु चर्चहरूलाई। आजकल नेपालमा खाएको भिडियो कस्तो हेर्छ थाहा? कति धेरै रहेछ नेपालीले।
बोलाउनु पर्ने।
6 लाख 7 लाख सब्सक्राइबर रहेछ।
डाइटिङ गर्दाखेरि यस्तो गर्नुपर्छ भनेर उसको एक दिन भिडियो बनाइदियो नि, डाइटिङ यसरी गर्नुपर्छ, यस्तो खानुपर्छ भनेर। आगोहरू सबै देखाएर नि। मुङ्ग्री माछा ल्याउँछ ल्याउँदैन, ल्याउँदैन होला है त।
छैन बा, मुङ्ग्री आएको छैन हो। त्यो जलको पो रहु, अन्त अर्को च्याप्टे च्याप्टे खालको थियो दाजु।
मुङ्ग्री त नखानु अरे नि त, रोग लगायो भने चाहिँ हो नि त।
सोलो डेट भनेर त आएको म के म एक्लै, अनि त्यहाँदेखि सबै कपालै कपाल थियो, अनि त्यही भएर मैले भाइलाई बोलाएँ।